नमस्ते, हाम्रो मिनी ए टु जेडको नयाँ शाखा वीरेन्द्र चोक सोनिया सु सेन्टरको माथितिर खुलिसकेको छ। यो हजुरहरूलाई थाहा भइसकेको कुरा हो र आज विशेष दिन परेको हुनाले हामीले असार 28 गते चाहिँ काम सञ्चालन भए पनि ओपनिङ गरेका थिएनौँ। आज चाहिँ हामीले रेणु पल शाह म्याम र मैले रिबन काटेर मिनी ए टु जेडको ओपनिङ गर्दैछौँ। सबैजना आइदिनु भएको छ। Thank you. हजुरले मेरो सानो निम्तालाई स्वीकारेर आइदिनु भयो। म केही दुई शब्द हाम्रो रेणु म्यामलाई भनिदिनु भन्न चाहन्छु।
नमस्ते र thank you so much Yashoda दी। सर्वप्रथम त तपाईँहरूलाई एकदमै बधाई छ, दाईलाई दिदीलाई होइन। यो मिनी ए टु जेड चाहिँ एकदमै राम्रो छ। यहाँको चाहिँ मलाई एकदमै यो अहिले सुर्खेतमा भयो भएकोमा चाहिँ एकदम स्ट्यान्डर्ड लागेको पार्लर चाहिँ मलाई यो मिनी ए टु जेड हो। र म यहाँ सुर्खेतमा आएदेखि नै दिदीहरूको उसमा पार्लरमा आएको हो होइन। यहाँहरूलाई पनि सबैलाई आउनु होला भनेर अनुरोध गर्दछु। Thank you.
अब रिबन काट्दैछौँ। Thank you. सबैलाई thank you so much.
मेरो
Thank you. Happy opening. Happy opening. Thank you so much.
Congratulations.
आज चाहिँ हामीले मिनी ए टु जेडको ओपनिङ गरिसकेका छौँ र केक पनि काटिसक्यौँ, रिबन पनि काटिसक्यौँ र सबैजना आइदिनु भएको छ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र हाम्रो गेस्टहरू त अब बेलुकासम्म आउँदै गर्नुहुन्छ होला। अब सबैले आफ्नो काम भ्याएर आउनुपर्छ। आज चाहिँ विशेष दिन, कतै बिहा छ, कतै पार्टी छ, कतै के के छ, सबैजना बेलुकासम्म आउनुहुन्छ। र आज मैले हाम्रो मिनी ए टु जेडलाई यति धेरै माया गरिदिनु भएको छ। नजिकै साउनको महिना पनि आइरहेको छ। साउनको महिनामा चाहिँ हाम्रो दिदीबहिनीहरूलाई मिनी ए टु जेडबाट मैले सानो गिफ्ट ल्याएको छु। उहाँहरूले स्वीकार गरिदिनु हुनेछ र मैले साउनको सानो गिफ्ट दिनेछु आज। Thank you.
Thank you. Thank you.
होस्, फलोस् फुलोस्।
यति ठुलो भाग्यदार जन्माइदिनु भएको छ होइन।
त्यो ठुलो चाहिँ 130 रुपियाँ, 130। धेरै धेरै प्रगति होस् ल, सधैँ यस्तै गुलियो
यो संसारमा नि सबैभन्दा ठुलो चिज भनेकै आमाको आशीर्वाद हो कि। आमाको आशीर्वाद बिना नि यो संसारमा सब चिज अपुरो छ। उहाँ चाहिँ मेरो अब आमा होइन, मलाई यो म बाँचुन्जेलसम्म चाहिँ सधैँभरि कि म बाँच्ने बेलासम्म चाहिँ मेरो आमाको आशीर्वाद मेरो शिरमाथि भइराखोस् होइन। म आज यो साउनको महिना आउँदैछ, भोलेनाथसँग यही माग्न चाहन्छु। आमाभन्दा ठुलो चाहिँ यो संसारमा केही पनि छैन। आमा आउनुभयो यति खुसी लाग्छ नि, जुन अवस्थामा पनि आमा भन्ने शब्दै फरक छ के होइन। म कुनै चिजसँग पनि तुलना गर्न सक्दिनँ। मेरो आमालाई केही पर्यो भने मैले मेरो खुसी, मेरो सबै कुरा म एकैछिनमै त्याग्न सक्छु। तर म मुखमा चाहिँ अलिकति रुड छु, मनमा चाहिँ म जे पनि गर्न सक्छु मेरो आमाको लागि। क्या आमाभन्दा आमा भन्ने शब्दको कुनै मूल्य नै छैन क्या। मलाई सबैभन्दा खुसी लाग्छ नि मेरो आमालाई त यति भन्दिनँ अहिले रुन लागिहाल्नुहुन्छ, आँखा आँसु आइहाल्छ, यति इमोसन के। म जति पनि जुनी हुन्छ मेरो मान्छेको, म मेरो आमाको कोखबाटै जन्मिन पाऊँ। अनि जति मेरो प्रगति हुन्छ सधैँ मेरो आमाको आशीर्वाद मैले पाइराखौँ। म यति भाग्यमानी लाग्छु कि जहाँ मलाई यहाँसम्म पुर्याउने मेरो आमा र बुवाको। Thank you so much मामु।
4000 यो परेको लगाइदिएको छु। भाग्यमानी भई बाँचिराखे।
केहीले लान्न मलाई। Thank you so much बुढा।
ल ह्याप्पी ओपनिङ सेरेमनी बुढी। धेरै धेरै कमाए, धेरै धेरै प्रगति, धेरै प्रगति गरे।
यस्तै धेरै खानुभयो। अनि
ल
अनि
बुढोको बारेमा के भन्नुपर्छ मैले?
टिका लगाएर
केही भन्नु पर्दैन।
टिका लगाइदिने, पैसा दिने टिका हो कि नै त? मिडियाले पनि खिचिराख इज्जतको कुरा।
टिका यता पनि उता पनि दुइटै लाउने हो के?
ए दुईतिरै हो।
होइन, ओपनिङ गर्ने बेला ल्याइदिनु पर्छ नि। बेलुका बेलुका सबै दिनु है।
5000 दियो भने मैले खुट्टैमा ढोक्थेँ बुढो। सो मच मेरो श्रीमानलाई thank you भन्न चाहन्छु।
उहाँले मलाई जिन्दगीका जस्तो पनि दुःख सुखमा एकदमै साथ दिएर अगाडि बढ्नुहुन्छ र साथ दिनुहुन्छ होइन। अब मैले गरेको कामहरू सबै सक्सेस हुन्छ भन्न त म सक्दिनँ, कहिलेकाहीँ त म पनि त फेल हुन सक्छु, तर त म फेल भएको अवस्थामा पनि उहाँले चाहिँ मलाई ब्याक सपोर्ट गरिरहनुहुन्छ। अनि मैले यति सपोर्टर फ्यामिली पाएको छु। सबैजनाले सोध्नुहुन्छ, यशोदा दिदी तपाईँलाई यो हिम्मत कहाँबाट आउँछ भन्नुहुन्छ। म जति पनि निराश भएर घर जान्छु अनि मेरो फ्यामिलीले गरेको सपोर्टले गर्दाखेरि चाहिँ ममा एउटा छुट्टै किसिमको ऊर्जा थपिन्छ अनि म फेरि काम गर्न स्टार्ट गर्छु। अनि मेरो फ्यामिलीको साथले गर्दा नै म आज यहाँ हजुरहरूको माझमा मिनी ए टु जेडको अर्को ब्रान्च ओपनिङ गर्ने मौका पाएको छु। Thank you so much.
ल फेरि पनि Congratulation.
Thank you.
यो चाहिँ बहुत गुड आयो है।
नत्र गुड गरेको थिएँ अघि, यति भनिदिएँ, हेर्नु न कसरी गुड गरेँ। मेरो एकदम प्यारी एकलौटी, मेरो एकलौटी फुपू होइन, उहाँलाई चाहिँ मैले निम्तो पठाएको पनि होइन, उहाँ अटोमेटिकै मेरो यो के भन्छ टिकटकमा हालेको निमन्त्रणालाई स्वीकार गरेर आफन्तलाई चाहिँ बोलाउनु पर्दैन, निम्तो दिएर सुपारी दिएर बोलाउनु पर्दैन, जसले आफ्नो मान्नुहुन्छ उहाँहरू अटोमेटिकै हाम्रो खुसीमा हाम्रो दुःखमा आइपुग्नुहुन्छ। एकदमै खुसी लाग्यो मेरो फुपू नेपालदेखि टाइममै आइपुगिदिनु हो।
ल केही प्रगति गरेका छैस्, आज प्रगति गरोस्, हामी तेरो खुसी हेर्न पाउने हो, पाउनु पर्यो।
के के गर्नु पर्यो? Thank you, धेरै खुसी छु। अब वास्तवमै भन्नुपर्दा चाहिँ अब मेरो साथी है,
झन्डै ह्याप्पी बर्थडे भन्ने। धेरै धेरै बधाई छ हजुरलाई।
Thank you so much. मेरो साथीको बारेमा पनि म केही भन्न चाहन्छु होइन। ओ my God, देख्नु पनि कतिसम्म चिटिङ हुन्छ भने रेणु म्याम पछि फ्रेन्ड हुनुहुन्छ। Thank you so much मेरो साथीलाई होइन। उसलाई चाहिँ मैले यति सताउँछु नि, यति सताउँछु। साथीको बारेमा म अलिकति केही भन्न चाहेँ आज मिडियाको माझमा। साँच्चीकै एउटा अर्को छुट्टै नाता भनेको साथीको नाता हुँदो रहेछ होइन। हामीले कसैसँग, श्रीमानसँग, आमासँग, कसैसँग गर्न नसक्ने कुराहरू सेयरिङ पनि हामी साथीसँग गर्छौँ र उसले मलाई यति साथ दिन्छ, यति साथ दिन्छ कि मैले जिन्दगीमा खै उसले गरेको, मलाई सहयोग गरेको कुराहरू मैले कहिले फिर्ता गर्न सक्छु सक्दैन, तर म माया चाहिँ अति नै माया गर्छु। चाहे जसले जे भने पनि म मेरो सास रहनेसम्म उसलाई चाहिँ मैले माया साथ सपोर्ट दिइरहनेछु। Thank you so much my dear, love you. यति धेरै माया गर्छु। उहाँ चाहिँ हाम्रो आन्टीलाई पनि हाम्रो सुख दुःखमा आउनुहुन्छ, सधैँ साथ दिनुहुन्छ। Thank you so much aunty.
ल छोरीलाई पनि धेरै धेरै धन्यवाद छ है।
ज्यू ल।
हो त्यस्तो गर्ने।
मेरो एकदम के भन्छ एकदम बेस्ट कस्टमर के, यति माया गर्नुहुन्छ। हाम्रो भेट भएको चाहिँ एकदमै थोरै समय भयो, तर उहाँको र हाम्रो छुट्टै हार्ट टचिङ छ के माया है। उहाँहरूले चाहिँ एकदम धेरै माया गर्नुहुन्छ। Thank you ma'am.
Thank you.
यो हाम्रो सानो गिफ्टलाई स्वीकार गरिदिनु होला।
म्याम, अझै खोल्दै गर्नु धेरै ब्रान्च।
तिमीलाई पनि कङ्ग्रेचुलेसन। मेरो चाहिँ मिनी ए टु जेडको परिवारहरू हो उहाँहरू चाहिँ, उहाँहरूले यति धेरै सपोर्ट गर्नुहुन्छ मलाई। म एक्लैले गरेर केही चिज पनि सम्भव छैन होइन। जे कुरा गर्नको लागि पनि एउटा साथ सपोर्टको जरुरत पर्छ र मिनी ए टु जेडलाई उहाँहरूले यति सपोर्ट गरिदिनुहुन्छ। मैले कहिले रिसाउँछु, कहिले के गर्छु, खाना नखाएर पनि उहाँहरूले काम गरिदिनुहुन्छ। उहाँहरूलाई चाहिँ मैले एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र सधैँ मिनी ए टु जेडलाई माया गरिदिनु अनि मलाई पनि माया गरिदिनु। उनीहरू त मेरो बच्चाहरू हो है, कहिलेकाहीँ म्यामले गाली गर्यो भनेर पनि नरिसाउनु,
नरुनु।
नरुनु। Thank you.
त्यो त्यही बेला उ दिइहाल्न, त्यो के हो गिफ्ट हो कि क्या हो?
ए यिनीहरूले अलिक झिकेर लान्छ, यिनीहरूलाई गिफ्ट, यिनीहरूको गिफ्ट म thank you so much, so nice gift. फर्स्टमा चाहिँ ऊ चाहिँ मेरो बहिनी हो होइन, अब उसको र मेरो परिचय राम्रोसँग थिएन। उसले चाहिँ मलाई मेरो पार्लरमा आउँदाखेरि के भनेको थियो भने तपाईँले मलाई चिन्नुहुन्छ र भनेर उसले चाहिँ मलाई क्वेसन गरेको थियो। ऊ चाहिँ मेरो आफ्नै आन्टीको छोरी। अनि फर्स्टमा मैले उसलाई देख्दाखेरि ऊ यति चञ्चले के, मलाई लागेको थियो उसले पार्लरै राम्रोसँग सिक्दैन होला, यस्तो चञ्चले छ भन्ने जस्तो लागिरहेको थियो। आज उसले यति राम्रोसँग क्लासमै सबैभन्दा राम्रोसँग उसले काम सिकिदिएको छ कि, अनि यति खुसी लाग्छ मलाई। अनि म सधैँ भन्छु सबैभन्दा क्लासमा राम्री पनि अनि सबैभन्दा स्मार्ट भनेको काम पनि गरिहाल्छ, अनि माया पनि उसले यति धेरै माया गर्छ नि।
उसलाई चाहिँ ऊ जस्तै मान्छेहरू भन्छ नि, बाहिर हेरेर चञ्चले देखेर मान्छेको भित्री कुरालाई चाहिँ पढ्नु हुँदैन, भित्री कुरा मान्छेको छुट्टै हुन्छ। उसलाई चाहिँ म thank you भन्न चाहन्छु। यो क्लासलाई यति राम्रोसँग लिएको छ र उसले फाइनल पनि गरिसक्यो। अब मजाले ऊ चाहिँ एउटा ब्युटिसियन भएर काम गर्न सक्ने भइसकेको छ। नमस्कार, सुर्खेतमा चलिरहेको mini A to Z makeup स्टुडियोको नयाँ शाखा वीरेन्द्र चोकको सोनिया सु सेन्टरको माथिल्लो तलामा सञ्चालन भइसकेको छ र हामीले आज विशेष दिन पारेर असारको 28 गते यसको ओपनिङ पनि गरिसकेका छौँ। आजसम्म मिनी ए टु जेडलाई सुर्खेतवासीले यति धेरै माया गरिदिनु भएको छ कि उहाँहरूको मायाले गर्दा नै मैले आज फेरि नयाँ शाखा खोलेको छु र हाम्रो नयाँ ब्रान्चमा चाहिँ उहाँहरूको सेवालाई मध्यनजर गरेर हामीले व्यवस्थापन गरेका छौँ। उहाँहरूलाई कुनै पनि कुरामा कम्प्रोमाइज गर्न नपरोस्, कुनै पनि उहाँहरूले ट्रिटमेन्ट लिन आउनुभएको कुरामा चाहिँ हामीले हाइजेनिक ट्रिटमेन्ट दिन सकौँ भनेर हामीले चाहिँ नयाँ सोच अनुसार हामीले यहाँ नयाँ ब्रान्च खोलेका छौँ। हजुरहरूले जसरी मलाई आज माया गरिरहनु भएको छ र आगामी दिनमा पनि योभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ हाम्रो यो मिनी ए टु जेडमा सबैजना आइदिनु भएको छ र आउने क्रम जारी नै छ। मिनी ए टु जेडमा धेरैजनाले भन्नुहुन्छ, यशोदा दिदी त्यहाँ चाहिँ के के काम गर्नुहुन्छ, अब माथि सर्नुभयो भने धेरै क्वेसनहरू आइरहन्छ। मिनी ए टु जेडमा स्किनमा गर्नुपर्ने सम्पूर्ण कामहरू चाहिँ हामीले गरिराखेका छौँ र धेरैजनाले सोध्नुहुन्छ हजुरले काम मात्रै गर्नुहुन्छ, अब हामीलाई ट्रेनिङ चाहिँ सिकाउनुहुन्न भन्नुहुन्छ। हामीहरूकोमा ट्रेनिङ पनि एकदमै भइरहेको छ। हामीसँग सिकेको स्टुडेन्टहरू बाहिरसम्म गएर काम गरेर एकदम सफल आत्मनिर्भर हुनुभएको छ। त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ। अब सिप भन्ने कुरा आफूसँग मात्रै सीमित राखेर हुँदैन। मैले चाहिँ सिप जति सक्यो मैले बाँड्न सकेँ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो के भन्छ, सबैभन्दा ठुलो चिज जस्तो लाग्छ मलाई। सिप त हामी मरेर गइसकेपछि सबै चिज हामीसँगै नै जान्छ। जे चिज मैले उहाँहरूलाई बाँड्न सक्छु, जे चिज जे ज्ञान मैले उहाँहरूलाई दिएर छोड्न सक्छु, त्यो नै मेरो सबैभन्दा जीवनको के भन्छ सबैभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ। मैले कतिपय दिदीबहिनीहरू हुनुहुन्छ आफू आत्मनिर्भर हुन नसकेर दुःख पाएर होइन, काम गर्नलाई के गर्ने होला, कस्तो गर्ने होला भनेर धेरैजनाले सोच्नु भएको छ। आत्मनिर्भर बन्नको लागि ब्युटिसियन फिल्ड पनि एकदमै राम्रो छ। हामीले पहिलाको जस्तो चाहिँ छैन। अहिले चाहिँ ब्युटिसियन फिल्डमा नाम पनि छ, दाम पनि छ, इज्जत पनि छ, सम्मान पनि छ। हिजोको दिनमा मैले पार्लर सिक्दाखेरि धेरै सङ्घर्ष र धेरै चुनौतीहरू पार गरेर यहाँसम्म आएँ। मलाई चाहिँ धेरै खुसी लाग्छ र आज मैले कम्तीमा पनि प्रत्येक दिन मैले 2 जना स्टुडेन्ट एडमिसन गरेको हुन्छु। त्यो देख्दाखेरि चाहिँ मैले राम्रो काम गरिरहेको छु। मैले धेरैलाई नभए पनि दुई चारजनाको चाहिँ जीवनमा केही चेन्ज ल्याउन सकेको छु भन्ने लाग्छ मलाई। धेरैजनाले क्वेसन गर्नुहुन्छ हजुरले पार्लरको मात्रै काम गर्नुहुन्छ भनेर, त्यो चाहिँ होइन। हामीले स्किनको एथेटिक सम्बन्धी सम्पूर्ण काम गर्छौँ। हजुरको स्किनमा एकदम धेरै रिङ्कल आएको छ, हजुरको स्किन डल छ, हजुरको शरीरमा कतै पनि घाउ चोट लागेको छ र मेसिनरी चिजबाट गर्नुपर्ने सम्पूर्ण कुरादेखि लिएर पार्लरभित्र गरिने सम्पूर्ण कामहरू चाहिँ हामीले गर्छौँ। अहिले यो भिडियोमा चाहिँ हामीले सबै कामको नाम चाहिँ लिन म भ्याउँदिनँ होला र मिनी ए टु जेडलाई सबैले यसरी नै माया गरिदिनु होला। र म लास्टमा के भन्न चाहन्छु भने मेरो कस्टमर, मेरो आफन्त र मलाई आजसम्म यहाँसम्म पुर्याउने र साथ सपोर्ट दिने सबैलाई चाहिँ म हृदयदेखि नै thank you भन्न चाहन्छु। आगामी दिनहरूमा पनि हजुरहरूले मलाई यसरी नै साथ सपोर्ट दिनुहोला। अनि हाम्रो भाइ मिडियाकर्मी भाइलाई पनि thank you. आज हाम्रो यो सानो प्रोग्राममा आएर हजुरले टाइम दिनुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्दै म हजुरहरू माझबाट बिदा लिन चाहन्छु। नमस्ते।